ज्यापु समुदायको हित र समुन्नतिका पक्षमा पहल गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घोषणा। नयाँ कानून बनाएर भड्किलो चुनावी प्रचार र खर्च रोक्दै निर्वाचन आयोग। प्रचण्डको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउन मन्त्री सुधन किराँतीको आग्रह। गगनसँग मुद्दामा एकै ठाउँमा रहेको छु, सभापतिको दौडमा अहिलेदेखि नै लाग्न जरुरी नभएको शेखर कोइरालाको तर्क। कोशीमा सहमति सरकार गठन शीर्ष नेताहरूको हातमा भएको कोशी प्रदेशका निवर्तमान मुख्यमन्त्री उद्धव थापाको तर्क। सरकारले बिजनेस दिन नसकेर राष्ट्रिय सभा बैठक अनिश्चित। प्रतिनिधि सभाको बैठक 27 गते मात्र बस्ने तयारी। पूर्व प्रधानमन्त्री माधव नेपाल र चिनिया राजदूत सोङ बीच भेटवार्ता। लागु औषध कारोबारीको सञ्जाल प्रदेशभरि नै फैलिएको मन्त्री साउदको दाबी। धरानका मेयर हर्क साम्पाङलाई प्रश्न सोध्ने व्यक्ति परे पक्राउ। अनधिकृत प्रचार सामग्री टाँस्ने 3 जनालाई काठमाडौँ महानगरले तिरायो जरिमाना। ताप्लेजुङमा प्रहरी विरुद्ध विरोध प्रदर्शन, प्रहरीद्वारा हवाई फायर। जाजरकोटमा अख्तियारको टोलीमाथि आक्रमण हुँदा एकजना घाइते। सुनसरीको बर्जुमा सादा पोसाकका प्रहरीमाथि आक्रमण गरेर हतियार लुटियो। कैलाली अदालतको आदेशपछि पनि जेलरले आरोपीलाई नछोडेको खुलासा। शाहरुख ताम्राकारको न्यायको माग गर्दै समर्थकले निकाले शान्ति र्याली। ठेक्का सम्झौताको 2 वर्षपछि जोमसोम कागबेनी सडकको निर्माण सुरु गरियो। भुटानबाट पोखरा आउँदा 3 जना यात्रु ल्याएको ड्रुक एयरको जहाज 42 जना यात्रु लिएर फर्कियो। अमेरिकामा बसेर मानव तस्करी गर्ने हस्त गौतम परे पक्राउ। जंगलमा घाँस काट्न गएकी महिलाको बाघको आक्रमणबाट ज्यान गयो। बाँके बस दुर्घटना अपडेट, ज्यान गुमाउने 7 जनाको शनाखत। मौसमको अपडेट, अझै 2 दिन मौसम बदलिरहने। कोशी, मधेस, बागमती, लुम्बिनी र कर्णाली प्रदेशका थोरै ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना। मोरक्कोमा 6.8 म्याग्निच्युडको भूकम्प जाँदा 296 जनाको ज्यान गयो। दर्शक महानुभाव नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चापागाई। आज भदौ 23 गते शनिबार। विशेष गरी देश तथा विदेशमा घटेका घटना, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट लगायत आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौँ। सकेसम्म दिनैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचार सुरु गरौँ। ज्यापु समुदायको हित र समुन्नतिका पक्षमा पहल गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ज्यापु समुदायको पहिचान सहितको समृद्धि नै राष्ट्रको पनि उन्नति भएको बताएका छन्। शनिबार शुभकामना दिँदै उनले सरकारले ज्यापु समुदायको हित र समुन्नतिका पक्षमा पहल गर्ने विश्वास व्यक्त गरेका छन्। नेपाल बहुभाषिक, बहुजातीय, बहुसांस्कृतिक देश रहेको छ। नेपालभित्रका विविध जाति र भाषा भाषीहरूको आफ्नै मौलिक परम्परा र संस्कृति रहेको छ। विविध जातिभित्र नेपालको संस्कृति जीवन्त राख्ने कार्यमा नेपालका आदिवासीहरूले निरन्तर योगदान दिँदै आइरहेका छन्। उनले नेपाली जनताको बलिदानीपूर्ण संघर्षका कारणले मात्रै उपेक्षित क्षेत्र तथा उत्पीडित समुदायको पहिचान र अधिकारको प्रत्याभूति भएको पनि बताएका छन्। सबै समुदायको हक, अधिकार र पहिचानले मात्र नेपाल राष्ट्रियतामा सुदृढ हुन्छ। ज्यापु समुदायको पहिचान सहितको समृद्धि नै राष्ट्रको पनि उन्नति हो। यसप्रति सरकार स्पष्ट रहेको छ र ज्यापु समुदायको हित र समुन्नतिका पक्षमा पहल गर्ने विश्वास दिलाउँछु उनको तर्क रहेको छ। ज्यापु समुदायले समुदायगत उत्थानका साथै देशको सांस्कृतिक प्रवर्धनमा समेत टेवा दिँदै आएको उनको दाबी रहेको छ। मुलुकमा सुशासन कायम गर्ने सन्दर्भमा चुनौती खडा गरेको चुनावी खर्च र भड्किलो प्रचार प्रसारको आम रूपमा आलोचना भएपछि अन्तर्राष्ट्रिय अभ्यास र अनुभवका आधारमा निर्वाचन कानून नै परिमार्जन गर्न लागि छ। निर्वाचन आयोगले निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, सुरक्षित र मितव्ययी बनाउन समाजमा यस सम्बन्धी उठेका आवाजलाई सम्बोधन गर्न साबिकको निर्वाचन सम्बन्धी कानूनमा व्यापक परिमार्जन र संशोधनका लागि प्रस्ताव गरिएको हो। निर्वाचनसँग सम्बन्धित विद्यमान 7वटा ऐनका प्रावधानलाई समेटी एकीकृत रूपमा तयार गरिएको विधेयकको मस्यौदामा खास गरी निर्वाचन अभियानलाई थप मर्यादित तुल्याउन, मौन अवधि घटाउन र खर्चलाई पारदर्शी बनाउन प्रस्ताव गरिएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिएका छन्।
संस्कृति तथा पर्यटन मन्त्री सुधन किराँतीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्ने धारणा राखेका छन्। पर्यटन यातायात व्यवसायी संघको 20औं साधारण सभालाई सम्बोधन गर्दै मन्त्री किराँतीले प्रदेश नम्बर 1 बाट सहमतिको सरकार गठन गर्नुपर्ने बताएका छन्। राज्य भ्रष्टाचारले जर्जर भएको यो अवस्थामा प्रचण्ड नेतृत्वको सरकारले यसको विरुद्ध जिहाद छेडेको छ। अब सबै दल मिलेर प्रचण्ड नेतृत्वको भ्रष्टाचारको अन्त्य गरी देश आर्थिक समृद्धिमा लैजान सकिन्छ। मिलेर नै राणा अनि राजा ढालेको दलहरूले भ्रष्टाचारको जरा पनि मिलेरै उखाल्नुपर्छ। फरक प्रसङ्गमा किराँतीले यो देशमा राम्रो काम गर्नेलाई स्ट्यान्ड भनेर खिसी गर्ने प्रवृत्ति रहेको समेत बताएका छन्। नेपाली कांग्रेसका नेता शेखर कोइरालाले महामन्त्री गगन थापासँग आफ्नो कुनै असमझदारी नभएको स्पष्ट पारेका छन्। काठमाडौँमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै एजेन्डामा आफूहरू एकै ठाउँमा रहेको बताएका छन्। उनले पार्टीको महाधिवेशन विधान अनुसार 2078 मक्सिरमा महाधिवेशन भएकाले अब 15औं महाधिवेशन 2082 भित्रै हुनुपर्ने बताएका छन्। उनले भने गगनजी नै क्रियाशील सदस्यता छानबिन समितिमा हुनुहुन्छ, त्यसैले पनि समयमै महाधिवेशन हुन्छ भन्ने विश्वास रहेको छ। उनले महाधिवेशन आउन अझै 2.5 वर्ष बाँकी भएकाले अहिलेदेखि नै दौडन आवश्यक नभएको बताएका छन्। उनले अहिले संसदीय दलमा शेरबहादुर देउवाको बहुमत भएकाले सम्भव नहुने बताएका छन्। अहिले आफूहरू 40% मात्रै भएकाले 15औं महाधिवेशनबाट 60% पुर्याउन जोड दिनुपर्ने पनि बताएका छन्। कोशी प्रदेशका निवर्तमान मुख्यमन्त्री उद्धव थापाले सहमतीय सरकारका लागि आफूहरू तयार भएको बताएका छन्। पत्रकारसँग कुराकानी गर्दै प्रदेशमा सहमतीय सरकारका लागि तयार भए पनि केन्द्रमा रहेका नेताहरू पनि तयार हुनुपर्ने बताएका छन्। उनले सहमतीय सरकार निर्माणमा नवनियुक्त मुख्यमन्त्रीले भूमिका खेल्नुपर्ने पनि बताएका छन्। सहमतीय सरकार बने प्रदेशमा देखिएको राजनीतिक अस्थिरता हटेर जाने उनको भनाइ रहेको छ। नेपाली कांग्रेस कोशी प्रदेश संसदीय दलका नेता समेत रहेका थापाले प्रदेश सभामा रहेका सबै दलहरूको चाहना मध्यावधिमा नजाओस् भन्ने रहेको बताएका छन्। अब यस्तै परिस्थिति रह्यो भने मध्यावधि कसैले रोक्न नसकिने पनि उनको दाबी रहेको छ। सरकारले सदनलाई विधेयक दिन नसकेपछि संसद बिजनेस विहीन बनेको छ। सरकारसँग बैठक नियमित चलाउने कुनै एजेन्डा नभएपछि राष्ट्रिय सभाको बैठक बस्ने मिति नै अनिश्चित भएको छ। आइतबारका लागि बोलाइएको राष्ट्रिय सभाको बैठक एजेन्डा नै नभएपछि संसद सचिवालयले सूचना निकालेर बैठक स्थगित गरेको छ। यस्तै प्रतिनिधि सभा बैठक सञ्चालनका लागि समेत एजेन्डा नभएपछि प्रतिनिधि सभाको बैठक पनि एक सातापछि मात्रै बस्ने गरी मिति तय गरिएको प्रतिनिधि सभाको बैठक भदौ 27 गतेका लागि बोलाइएको छ। आइतबारका लागि तय भएको राष्ट्रिय सभा बैठक कारणवश स्थगित भएको संघीय संसदका महासचिव भरतराज गौतमले सूचना मार्फत जानकारी दिएका हुन्। प्रतिनिधि सभामा ल्याउन लागि एकमात्र विधेयक पनि कानून न्याय तथा मानव अधिकार समितिमा नै अड्किएको छ। पूर्व प्रधानमन्त्री एवं एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र चिनिया राजदूत छङसोङबीच भेटवार्ता भएको छ। कोटेश्वर स्थित नेपालको निजी निवासमा उनीहरूबीच आज शनिबार बिहान भेटवार्ता भएको छ। उनीहरूबीच नेपाल र चीनबीच द्विपक्षीय हित, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणका विविध विषयमा छलफल भएको नेपालको सचिवालयले जानकारी दिएको छ। सत्ता साझेदार दलका नेता नेपालले प्रचण्डको चीन भ्रमण र दुई देशबीच हुने सम्झौताका विषयमा चासो राखेका थिए। भ्रमणलाई प्रभावकारी बनाउने विषयमा उनीहरूबीच छलफल भएको बताइएको छ। स्रोतका अनुसार भेटका क्रममा अध्यक्ष नेपालले राजदूत सोङसँग चीनले आफ्नो नक्सा सार्वजनिक गर्दा नेपालको पुरानो नक्सा राखेको र नयाँ चुच्चे नक्सा नराखिएको प्रति चासो व्यक्त गरेका छन्। चीनको प्राकृतिक संसाधन मन्त्रालयले छिमेकी मुलुकहरूसहितको मानक नक्सा सार्वजनिक गरेको थियो। उक्त नक्सामा नेपालको संसदबाट पारित भइसकेको चुच्चे नक्सा नसमेटिएपछि चीनको चर्को विरोध पनि भइरहेको छ। परराष्ट्र मन्त्रालयले पनि एक विज्ञप्ति जारी गरेर छिमेकी सहित अन्तर्राष्ट्रिय समुदायले नेपालको नक्साको सम्मान गर्नुपर्ने बताएको थियो। सुदूरपश्चिम प्रदेश सरकारका सामाजिक विकास मन्त्री झपट साउदले खुल्ला सीमा लागु औषध ओसार पसारको मुख्य चुनौती भएको बताएका छन्। कैलालीको एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री साउदले प्रदेश सरकार कुलतबाट युवालाई बचाउन लागि परेको बताएका छन्। लागु औषधबाट युवालाई बचाउने दायित्व सरकारको मात्र नभएर समाजको पनि भएको बताउँदै मन्त्री साउदले बालबालिकालाई कुलतबाट बचाउन अभिभावक जिम्मेवार हुनुपर्ने बताएका छन्। उनले घरबाटै लागु औषध तथा कुलतबारे पनि जानकारी गराउनु पर्नेमा जोड दिएका छन्। उनले भारतसँगको खुल्ला सीमा भएको कारण प्रदेशमा लागु औषध तथा दुर्व्यसन थप चुनौतीपूर्ण बनेको बताएका छन्। लागु औषध ओसार पसारको जालो प्रदेशभरि फैलिसकेको बताउँदै मन्त्रीले यसलाई रोक्न नसके 10 वर्षमा कल्पना गर्न नसकिने अवस्था सिर्जना हुने पनि बताएका छन्। उनले पुनः स्थापना केन्द्र खोल्ने मन्त्रालयको योजना भएको जानकारी समेत दिएका छन्। धरानका मेयर हर्क साम्पाङलाई प्रश्न सोध्ने व्यक्ति पक्राउ परेका छन्। शुक्रबार धरान 15मा लागु औषध सचेतना गरिरहेका मेयर साम्पाङलाई डेंगूले मान्छे भरिरहेको अवस्थामा तपाई बाटोमा अर्कै कार्यक्रम गर्ने भनेर प्रश्न गरेपछि अशोक लिम्बू पक्राउ परेका छन्। त्यति भनेपछि साम्पाङले नगर प्रहरी लगाएर पक्राउ गरेको लिम्बूले जानकारी दिएका छन्। लिम्बूलाई अहिले इलाका प्रहरी कार्यालय धरानको हिरासतमा राखेको जानकारी प्राप्त भएको छ। लिम्बू विरुद्ध उजुरी भने कसैले दिएको छैन। मेयर साम्पाङको निर्देशनमा नगर प्रहरीले लिम्बूलाई पक्राउ गरेर बुझाएपछि हिरासतमा राखिएको धरानका डीएसपी नवराज मल्लले जानकारी दिएका छन्। उनले यस विषयमा अनुसन्धान भइरहेको पनि बताएका छन्। अनधिकृत प्रचार सामग्री टाँस्ने वितरण गर्ने 3 जनालाई आज कलङ्की क्षेत्रबाट नियन्त्रणमा लिएर काठमाडौँ महानगरपालिकाले प्रशासनिक जरिमाना तिराएको छ। विभिन्न पदमा रोजगारको अवसर उल्लेख भएका पर्चामा भएको फोन नम्बर पछ्याउँदै रमेश खत्री, माधव पन्त र गणेश आचार्यलाई नियन्त्रणमा लिएर जरिमाना तिराइएको छ। नगर प्रहरी निरीक्षक प्रकाश पण्डित, नायब निरीक्षक राजकुमार चौलगाई र सहायक निरीक्षक प्रयास घिमिरेको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। महानगरले सडक वा सडकका भित्ता, बिजुलीका पोल, रेलिङ, बार, पार्क, पर्खाल जस्ता ठाउँहरूमा प्रचारको सामग्री टाँस्न रोक लगाएको छ। यस व्यवस्थाको वास्ता नगरी सार्वजनिक स्थानमा पर्चा टाँस्ने, सडकमा हिँड्नेलाई वितरण गर्ने व्यक्तिहरू भेटिरहेका छन्। उनीहरूमध्ये केहीले व्यक्तिगत सामग्री र केही संस्थाहरूको सामग्री तथा सेवाका पर्चा टाँस्ने तथा वितरण गर्ने गरेका छन्। नेपाली काङ्ग्रेस निकट तरुण दल र नेपाल विद्यार्थी संघ नेवी संघले ताप्लेजुङ प्रहरी विरुद्ध प्रदर्शन गरेका छन्। गैराती कोशी प्रदेशका प्रदेशसभा सदस्य खगेन सिंह हाङ्गामलाई प्रहरीद्वारा नै आक्रमण भएको भन्दै सुरक्षा निकायका विरुद्ध उनीहरूले प्रदर्शन गरेका छन्। तरुण दल र नेवी संघ ताप्लेजुङको अगुवाईमा दिउँसो मध्याह्नपछि पार्टी कार्यालयबाट विरोध जुलुस निकालिएको थियो। प्रदर्शनकारीले जिल्ला प्रहरी कार्यालय र प्रहरी सहायता केन्द्रको संरचनामा ढुङ्गा र लाठी प्रहार गरेका थिए। प्रहरी कार्यालय अघि प्रदर्शन गर्न पुगेका प्रदर्शनकारी आक्रोशित बनेपछि प्रहरीले हवाई फायर समेत गरेको थियो। ताप्लेजुङका प्रहरी नायब उपरीक्षक राजन लिम्बूलाई निलम्बन गर्नुपर्ने लगायतका मागसहित नाराबाजी गर्दै बजार परिक्रमा गरिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग सुर्खेतको टोलीमाथि जाजरकोटमा आक्रमण भएको छ। भेरी नगरपालिका 5 को निर्माणाधीन वडा कार्यालयको भवन निरीक्षण गर्न पुगेको टोलीमाथि आक्रमण भएको जिल्ला प्रहरी कार्यालय जाजरकोटले जानकारी दिएको छ। आक्रमणबाट एकजना घाइते भएको जानकारी प्राप्त भएको छ। अख्तियारबाट 5 जनाको टोली निरीक्षणका लागि जाजरकोट गएको र आक्रमण हुँदा चालक मानबहादुर ठाडा मगर घाइते भएको जिल्ला प्रहरी कार्यालय जाजरकोटका डीएसपी प्रमुख सन्तोष रोक्काले जानकारी दिएका छन्। गाडी चालक मानबहादुरलाई मुक्का हानी घाइते बनाइएको डीएसपीले जानकारी दिएका छन्। उनको स्वास्थ्य सेवा कार्यालय जाजरकोटमा उपचार भइरहेका छन्। उनी वीरेन्द्रनगर नगरपालिका 11 का बासिन्दा रहेका छन्। उक्त घटनामा संलग्न सोही ठाउँका 24 वर्षीय वीरेन्द्र चन्द, किरण साई, चक्रबहादुर मल्ललाई प्रहरीले पक्राउ गरेको छ। सुनसरीको बर्जुमा सादा पोसाकमा रहेका दुईजना प्रहरीलाई आक्रमण गरी हतियार लुटिएको छ। बर्जु गाउँपालिका 1 शुक्रबारेमा ड्युटीमा रहेका प्रहरीमाथि आक्रमण भएको छ। आक्रमणकारीले प्रहरीको साथमा भएको ठूलो चाइनिज पिस्तोल, एउटा म्यागजिन र 7 राउन्ड गोली लुटेको प्रहरीले जानकारी दिएको छ। हतियार देखाएर लुटपाट गर्ने समूह सक्रिय रहेको सूचनाका आधारमा त्यस सम्बन्धित सूचना संकलन गर्न प्रहरी जवान विमल परियार र प्रेम चौधरीलाई प्रहरीले खटाएको थियो। सादा पोसाकमा खटाइएका परियार र चौधरी पुग्न साथ अन्दाजी 4 जनाको संख्यामा रहेको समूहले आक्रमण गरेर हतियार लुटेको सुनसरी प्रहरी प्रमुख एसपी विपिन रेग्मीले जानकारी दिएका छन्। उनका अनुसार सुरुमा काठको चिरपाटले प्रहार गरेर प्रहरीलाई घाइते बनाइएको थियो। पछाडिबाट टाउकोमा चिरपाट प्रहार गरियो। त्यसक्रममा दुई पक्षबीच केही बेर घम्सा घम्सी समेत भयो। एसपी रेग्मीले जानकारी दिएका छन्। आक्रमणकारीको समूह ठूलो रहेको थियो। प्रहरी दुईजना मात्र भएकाले त्यो समूहसँग भिड्न सक्ने अवस्था रहेको थिएन। आक्रमणबाट प्रहरी जवान परियारको टाउकोमा चोट लागेको छ।
जिल्ला कारागार कैलालीले अदालतको फैसला भन्दा बढी समय आरोपीलाई थुनामा राखेको पाइएको छ। जिल्ला अदालतले एक आरोपीलाई थुना मुक्त गर्न आदेश दिए पनि कारागार प्रमुख पदमराज तिम्लिसिनाले अझैसम्म कैद मुक्त नगरेको पाइएको छ। जिल्ला अदालत कैलालीले लागु औषध मुद्दामा कारागार चलान गरिएका टिकापुर नगरपालिका 1 का लक्ष्मी प्रसाद चौलगाईलाई शुक्रबार थुना मुक्त गर्न फैसला गरेको थियो। तर समाचार संकलन गर्दै गर्दाको समय अवधिसम्म उनलाई हालसम्म थुना मुक्त गरिएको छैन। चौलगाईलाई 2 महिना अगाडि प्रहरीले पक्राउ गरेको थियो। सोही मुद्दामा जिल्ला अदालत कैलालीका न्यायाधीश डल्लुराम चौधरीको एकल इजलासले शुक्रबार चौलगाईलाई अन्य कुनै कारण थुन्नुपर्ने देखिएन भने निजलाई आजै थुना मुक्त गरिदिनु भनेर कारागार कार्यालयलाई पत्र पठाइएको थियो। तर उनलाई विभिन्न कारण देखाउँदै कारागार प्रमुख तिम्लिसिनाले थुनामै राखेका हुन्। अदालतको फैसला अनुसार चौलगाईलाई 1 महिना 15 दिन कैद गर्ने फैसला भएको छ। तर उनी अनुसन्धान र कारागार गरी 1 महिना 26 दिन थुनामा बसिसकेका छन्। कलाकार शाहरुख ताम्राकारको निधनबारे निष्पक्ष छानबिनको माग गर्दै उनका समर्थकहरूले शान्तिपूर्ण र्याली निकालेका छन्। उनीहरू ज्ञानेश्वर चोकदेखि मालीगाउँसम्म मौन र्यालीको आयोजना गरेका छन्। र्यालीको क्रममा उनीहरूले बाटोमा भएका फोहोर पनि उठाइरहेका छन्। ताम्राकारको मृत्युबारे निष्पक्ष छानबिन गर्न उनका परिवार र समर्थकले सरकारसँग आग्रह गर्दै आएका छन्। ठेक्का सम्झौता भएको 2 वर्षपछि मुस्ताङको जोमसोम कागबेनी सडक निर्माणको काम सुरु भएको छ। राष्ट्रिय गौरवको कालीगण्डकी करिडोर बेनी जोमसोम कोरला सडक योजना अन्तर्गत मुस्ताङको सदरमुकाम जोमसोमदेखि धार्मिक पर्यटकीय स्थल बारागुङ मुक्ति क्षेत्र गाउँपालिकाको केन्द्र कागबेनी जोड्ने सडक विस्तार र कालोपत्रे गर्न 2078 असोज 4 गते ठेक्का सम्झौता भएको थियो। बेनी जोमसोम कोरला सडक योजनाका प्रमुख प्रजापतिले ठेक्का सम्झौता भएको 2 वर्षपछि निर्माण कम्पनीले प्रारम्भिक चरणको सडक विस्तारको काम थालेको जानकारी दिएको छ। लागत अनुमान भन्दा आधा बढी रकम घटेर ठेक्का पारेको निर्माण कम्पनीले काम गर्न आनाकानी गरेपछि आयोजनाले कालो सूचीमा राख्ने चेतावनी दिएको थियो। यसअघि थप भएको 6 महिनाको म्याद पनि आगामी असोज 3 गते सकिँदैछ। यो आयोजनाको हालसम्मको प्रगति 1/4 भन्दा पनि कम रहेको छ। भुटानको पारो विमानस्थलबाट 3 जना यात्रु लिएर उडेको जहाज पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा ल्यान्ड भएको छ। आज बिहान 5:55 बजे उडेको ड्रुक एयरको जहाज 6:40 पोखरामा ल्यान्ड भएको थियो। सोही जहाज पोखरा विमानस्थलबाट 42 अमेरिकी पर्यटक बोकेर 8:15 भुटानको थिम्पू फर्किएको विमानस्थल प्रमुख देवेन्द्रलाल कर्णले जानकारी दिएका छन्। भुटानबाट आएर पोखरा विमानस्थलमा अवतरण भएको ड्रुक एयरको विमानमा 3 जना यात्रु रहेका थिए। यहाँबाट 42 जना गए। यो पोखरा अवतरण भएको पहिलो व्यावसायिक अन्तर्राष्ट्रिय उडान पनि रहेको छ। कर्णले भुटानबाट चार्टर्ड उडान भए पनि पोखरा विमानस्थललाई तिर्नुपर्ने रकम तिरेकोले पहिलो व्यावसायिक अन्तर्राष्ट्रिय उडान भएको जानकारी दिएका छन्। भुटानबाट पोखरा आएका पर्यटक र भुटान जाने पर्यटकलाई पोखरा पर्यटन परिषदले एयरपोर्टमा स्वागत र विदाई गरेको थियो। अमेरिका पठाइदिने भन्दै मानव बेचबिखन गर्ने गिरोहका नाइके पक्राउ परेका छन्। नेपाल मूलका अमेरिकी नागरिक हस्त गौतमलाई गएको बुधबार रूपन्देहीबाट पक्राउ गरिएको प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले जानकारी दिएको छ। प्रहरीका अनुसार उनको समूहले 2 करोड भन्दा बढी ठगी गरेको पाइएको छ। गौतमले अमेरिकामा बसेर वर्षौंदेखि नेपालमा मानव तस्करीको धन्दा चलाउँदै आएको प्रहरीले जानकारी दिएको छ। विभिन्न देशहरूमा पुर्याएर राहदानी मोबाइल समेत जफत गरी ठूलो मात्रामा पैसा माग गर्ने गरेको पाइएको छ। एजेन्टले भने जति पैसा नदिएमा शारीरिक मानसिक यातना दिने, विदेशमा रहेका एजेन्टहरूलाई बेचबिखन गर्ने, बुझाउने जस्ता क्रियाकलाप गरी अल्पत्र पार्ने काम पनि यो गिरोहले गर्ने गरेको प्रहरीले जानकारी दिएको छ। प्रहरीका अनुसार उनीहरूबाट 6 जना पीडित भएकोमा 4 जनाको उद्धार भइसकेको छ। पक्राउ परेका गौतमले अहिलेसम्म 200 नेपाली नागरिकलाई अमेरिका पठाइसकेको बयान प्रहरीलाई दिएका छन्। उनीमाथि मानव बेचबिखन, ओसार पसार तथा संगठित अपराध मुद्दा दर्ता भएको छ। बर्दियामा बाघको आक्रमणबाट एक महिलाको मृत्यु भएको छ। बर्दियाको मधुबन नगरपालिका 3 धनौरा स्थित जंगलमा घाँस काट्ने क्रममा बाघको आक्रमणबाट 52 वर्षीय महिलाको मृत्यु भएको हो। आज सम्झना सामुदायिक वनमा घाँस काट्ने क्रममा काली वंशीलाई बाघले आक्रमण गर्दा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी नायब उपरीक्षक हिक्मत बहादुर बोहराले जानकारी दिएका छन्। बर्दिया राष्ट्रिय निकुञ्ज र भारतको आरक्षण क्षेत्र जोड्ने अन्तर्राष्ट्रिय जैविक मार्गमा ती महिलालाई बाघले आक्रमण गरेको जिल्ला प्रहरी कार्यालय बर्दियाले जानकारी दिएको छ।
बाँकेको राप्ती सोनारी गाउँपालिका 8 शमशेरगञ्जमा शुक्रबार बेलुका भएको बस दुर्घटनामा मृत्यु हुने 7 जनाको शनाखत भएको छ। शुक्रबार बेलुका 9:30 बजे दाङबाट बर्दिया जाँदै गरेको ना 7 ख 2321 नम्बरको बस शुक्रबार बेलुका 9:30 बजे बाँकेको राप्ती सोनारी गाउँपालिका 8 शमशेरगञ्जमा सडकमा रोकिराखेको ना 8 ख 6405 नम्बरको ट्रकसँग ठोक्किँदा चालक सहित 7 जनाको मृत्यु भएको थियो। बाँकेका डीएसपी नारायण डाँगीका अनुसार मृत्यु हुनेमा बर्दियाको ठाकुरबाबा नगरपालिका 9 का 50 वर्षीय काशीराम थारू, 55 वर्षीय कस्तुरी थापा, 50 वर्षीय रूपा परियार, 40 वर्षीय जयन्ती थारू, 65 वर्षीय सानुराम थारू रहेका छन्। बसका चालक बर्दियाको ठाकुरबाबा 8 का 55 वर्षीय जुगबहादुर चन्द, सहचालक बर्दियाको 12 बर्दिया नगरपालिका 7 का 34 वर्षीय कार्कीको पनि मृत्यु भएको छ। डीएसपी डाँगीका अनुसार बसमा 41 जना यात्रु सवार रहेका थिए। उनीहरू सबै बेतना सामुदायिक वन उपभोक्ता समितिबाट धार्मिक भ्रमणमा गएका थिए। धार्मिक भ्रमणबाट फर्कने क्रममा सडकमा रोकिराखेको ट्रकसँग बस ठोकिएको हो। दुर्घटनामा 28 जना घाइते भएका छन्। तीमध्ये 2 जनाको अवस्था गम्भीर रहेको छ भने बाँकी 19 जनाको अवस्था मध्यम र सामान्य रहेको डीएसपी डाँगीले जानकारी दिएका छन्। मौसम सम्बन्धी जानकारी। अहिले कोशी, मधेस, बागमती, लुम्बिनी र कर्णाली प्रदेशका थोरै ठाउँमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। काठमाडौँ उपत्यका सहित देशका केही ठाउँमा आज हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। अहिले दिउँसो बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही ठाउँ तथा बाँकी प्रदेशका थोरै ठाउँहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको छ भने तराईका थोरै ठाउँहरूमा हावाहुरीको सम्भावना पनि रहेको छ। देशभरको मौसम आंशिकदेखि सामान्य बदली रहेको छ। मनसुनको न्यून चापिय रेखा सरदर स्थानको दक्षिणतिर रहेको छ। साथै नेपालमा अहिले भारतको मध्य प्रदेश र आसपासको क्षेत्रमा रहेको न्यून चापिय प्रणालीको समेत आंशिक प्रभाव रहेको छ। भोलि र पर्सि पनि मौसम यस्तै रहने महाशाखाका मौसमविद रोजन लामिछानेले जानकारी दिएका छन्। मोरक्को गृह मन्त्रालयले मध्य मोरक्कोमा 6.8 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको र कम्तीमा 296 जनाको ज्यान गएको बताएको छ। अमेरिकी भूगर्भ सर्वेक्षणले भूकम्पको केन्द्र माराकेसबाट 71 किलोमिटर 44 माइल दक्षिण पश्चिममा उच्च एटलस पर्वतमा रहेको बताइएको छ। यसको केन्द्र जमिनभित्र 18.5 किलोमिटर गहिरो रहेको पनि बताइएको छ। भूकम्पको धक्का केन्द्र बिन्दुबाट 350 किलोमिटर टाढा रहेको राजधानी रबातमा पनि महसुस गरिएको थियो। स्थानीय समय अनुसार राति 11 बजे भूकम्प गएको हो। भूकम्पले माराकेसको पुरानो सहरमा केही भवनहरू भत्किएका छन्। स्थानीयले आफूले भूकम्पको बलियो कम्पन महसुस गरेको र भवनहरू हल्लिरहेको देखेको बताएको बीबीसी समाचारमा उल्लेख रहेको छ। भूकम्पका कारण करिब 10 मिनट जति बिजुली र फोन लाइन पनि बन्द भएको थियो। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।